धेरैजसो साथीहरूले विभिन्न भिडियोमा चाहिँ कमेन्ट गरेर आइपिओ कहिले खुल्छ, आइपिओ नखुल्नुको कारण चाहिँ के हो बताइदिनुहोस् न भनेर कमेन्ट गर्नुभएको छ। र आजको यो भिडियोमा म तपाईहरुलाई नेपाली सेयर बजारमा लामो समयदेखि आइपिओ नखुल्नुको कारण के रहेको छ र नेपालको धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति मागेर आइपिओ निष्कासन गर्ने तयारीमा रहेका कम्पनीहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। यो भिडियोलाई एक लाइक गरिदिनुहोस्। तपाईँको धितोपत्र बोर्डसँग सम्बन्धित र एफपिओ तथा आइपिओ सम्बन्धी कुनै जिज्ञासा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आइपिओ कहिले खुल्छ र आइपिओ पाइपलाइन सम्बन्धीका थुप्रै भिडियोहरू मैले योभन्दा अगाडि पनि बनाएर पोस्ट गरेको छु। तपाईँले यो भिडियोको डिस्क्रिप्सन सेक्सन र आई बटनमा चेक गरेर ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिले त म तपाईँहरूलाई आइपिओ निष्कासन नहुनुको के कारण छ भनेर जानकारी दिनेछु। आइपिओ निष्कासन नहुनुको मुख्य कारण भनेको नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रिया चाहिँ अझैसम्म पेन्डिङमै रहनु हो, अर्थात् नियुक्ति हुन नसक्नु रहेको छ। किनभने लामो समयदेखि नेपाल धितोपत्र बोर्डको अध्यक्षले चाहिँ राजीनामा दिएपछि कार्यकारी अध्यक्षले नै धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी चाहिँ निर्वाह गर्दै आइरहनु भएको छ र लामो समयदेखि नेपाली सेयर बजारमा चाहिँ आइपिओ निष्कासन हुन सकिरहेको छैन। नेपाल सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियालाई तिहार अगाडि नै टुङ्गो लगाउने भनेर तयारी गरे तापनि नेपालको राष्ट्रिय योजना आयोगका अध्यक्षलाई डेङ्गु सङ्क्रमण भए पछाडि धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता प्रक्रिया चाहिँ तिहार अगाडि हुन नसकेको र अझैसम्म नभएको अवस्था रहेको छ। र धितोपत्र बोर्डले अब अध्यक्ष नियुक्ति प्रक्रियालाई तिहार पछाडि चाहिँ चाँडै नै टुङ्गो लगाउनेछ र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाको टुङ्गो लागिसकेपछि नेपालको धितोपत्र बोर्डबाट चाहिँ एफपिओ तथा आइपिओ निष्कासनका लागि अनुमति मागेर तयारी अवस्थामा रहेका धेरै कम्पनीहरूले चाहिँ सरासरी एफपिओ तथा आइपिओ चाहिँ निष्कासन गर्नेछन्। धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि सम्पूर्ण प्रक्रिया पुरा गरेर आइपिओ निष्कासन गर्ने तयारीमा रहेका कम्पनीबारे जानकारी दिनेछु। सबैभन्दा पहिले Sonapur Minerals and Oil Limited कम्पनीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट 30,75,500 किता बराबरको आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ र निष्कासन गर्ने तयारी अवस्थामा रहेको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिसँगै यी सम्पूर्ण कम्पनीहरूको आइपिओ चाहिँ सरासरी निष्कासन हुनेछ। र दोस्रो नम्बरमा रहेको छ भिजन लुमिनी ऊर्जा कम्पनी लिमिटेड। हाइड्रोपावर सेक्टरको यो कम्पनीले 1,91,25,000 बराबरको आइपिओ निष्कासनका लागि अनुमति प्राप्त गरिसकेको छ र आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। र तेस्रो नम्बरमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले पब्लिक हेरका लागि ओदर सेक्टर अन्तर्गत चाहिँ 70 लाख बराबरको आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेर आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। र चौथो नम्बरमा रहेको छ नेपाल्स वेयर हाउसिङ कम्पनी लिमिटेडले ओदर सेक्टर अन्तर्गतै 68,75,000 बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने तयारी रहेको छ। 68,75,000 किता बराबरको आइपिओ चाहिँ निष्कासन गर्न तयारीमा रहेको हो। यसैगरी चाहिँ सर्वोत्तम सिमेन्ट एलटिडीले पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत चाहिँ 4 करोड 29 लाख किता बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। यसैगरी हिमालयन रिइन्सुरेन्स लिमिटेडले ओदर सेक्टर अन्तर्गतै 10 करोड बराबरको आइपिओ चाहिँ निष्कासन गर्नको लागि तयारी अवस्थामा रहेको छ। सर्वोत्तम सिमेन्ट लिमिटेडले पनि जनरल पब्लिक हेरका लागि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत 36 लाख किता बराबरको आइपिओ चाहिँ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। र रिलायन्स स्पिनिङ मिल धेरैभन्दा धेरै मार्केटमा चर्चा चलेको यो कम्पनीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत 17,84,04,040 किता बराबरको आइपिओ चाहिँ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। र यो आइपिओ चाहिँ तपाईँले 100कै रेटमा भर्न सक्नुहुनेछ। यहाँनिर पनि रेटको विषयवस्तु देखाइएको छ। यहाँ माथितिर 360 रुपियाँ रहेको छ सर्वोत्तम सिमेन्टको चाहिँ रेट। र तपाईँले यो रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ 100 रुपियाँ किताले चाहिँ भर्न सक्नुहुनेछ। र अर्को रहेको छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ फर जनरल पब्लिकका लागि 60% आरएस 820 रुपियाँ 80 पैसामा चाहिँ यो कम्पनीले चाहिँ पब्लिकहरूका लागि आइपिओ निष्कासन गर्न लागिरहेको हो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यो कम्पनीले 1,15,05,960 किता बराबरको आइपिओ चाहिँ 820 रुपियाँ 8 पैसाका दरले निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। र अब चाँडै धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रिया टुङ्गेपछि यी सम्पूर्ण कम्पनीहरूको आइपिओ चाहिँ लगातार नेपाली सेयर बजारमा हामीले भर्न सक्नेछौँ। यदि तपाईँ पनि आइपिओ सम्बन्धी या सेयर मार्केट सम्बन्धी नलेजेबल भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई एक लाइक गरी तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा राख्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। धन्यवाद, शुभ दिन।